सायद यो पल्टेकै होला यहाँ। सो अब खानै त होला नि। So hello everyone and welcome back to our new video. म आइसकेको छु यहाँनिर नयाँ दिन नयाँ जोसको साथमा हाम्रो रोलिङ स्टोभी प्र्याक्टिस गर्नलाई। सो अनि मैले हिजो अस्तिसम्म चाहिँ मैले यहाँदेखिको त्यहाँसम्म मैले भनेपछि 25 फुटसम्म मैले हानिसकेको छु हाम्रो रोलिङ स्टोभी। त्यहाँसम्म हानेको थिएँ। त्यहाँदेखिको फेरि 29मा पुऱ्याएँ, 29देखिको फेरि 32मा पुऱ्याएँ क्या। 32मासम्म हिजो मैले 32सम्म पुऱ्याएर मैले छोडेको थिएँ। आज पनि 32सम्म पुऱ्याउने बालामा छु, किनकि हिजो मैले 32सम्म लास्ट लास्टमा पुऱ्याएको थिएँ कि लास्ट लास्टमा त्यो पनि मरि मरि पुऱ्याएको थिएँ। आज चाहिँ म 32सम्म पुऱ्याउँछु होइन प्र्याक्टिस गरेर। अनि त्यसपछि अनि 32 भन्दा नि अझै बढाउँछु क्या, बढ्यो भने म आज बढाउँछु, किनकि आज मलाई धेरै जोस छ, जोस प्र्याक्टिस गर्नलाई जोस छ। सो अनि यसरी नै होइन प्र्याक्टिस गर्ने होइन, यो लेभल लेभल लाएर नै प्र्याक्टिस गर्ने। यसरी लेभल लेभल लाएर प्र्याक्टिस गरेन भने होइन हामीले रोलिङ स्टोभी कहिले सिकिँदैन, कति गयो भनेर थाहा पनि हुँदैन होइन। त्यही भएर यसरी स्टेप स्टेपमा गऱ्यो भने चाहिँ हामीले छिटो छिटो सिक्न सक्छौँ होइन। सो हेर्दै गर्नुहोला आज हाम्रो भिडियो। फर्स्ट क्र्यास आजको हाम्रो। हातै सिधा भएन क्या। आया बाल बाल बच्यो। जोसै हरायो मेरो। लाइन भएन।
म फेरि पनि यहाँ 32 मार्कमा आइसकेको छु होइन। मेरो टायर हेर्नु सक्नुहुन्छ यहाँनिर छ। हातै स्ट्रेट भएन। फेरि फेरि 1 सेकेन्ड। पसिनै पसिना यहाँ चुहेर झर्ने भइसक्यो। ठिक छ, यतिको मिहिनेत गर्नुपर्छ अरे क्या। मैले जम्मा दिन लगातार मैले आधी घन्टा जति पुरै प्र्याक्टिस गरेँ क्या, गरेको गरेँ गरेको गरेँ गरेँ गरेँ, एकछिन पनि नबिसाइकन फुल फुल यो पसिना आएको। अहिले हामी स्टन्ट प्र्याक्टिस गर्न छोडेर होइन, हामी अहिले बयर खान जान आँटेको। जस्ट सुरक भएर म अब बयर खाएर, बयर खान आज कति भइसक्यो कि हामीले नखाएको बयर। हाम्रो गाउँतिर त छैन बयर होइन, त्यही भएर प्रमोद साथीकोमा जान आँटेको। अनि अब साथी पनि जान आँटेको छ, त्यही भएर काठमाडौँ जान आँटेको छ क्या। अनि त्यही भएर आज हाम्रो बयर खाने मिटिङ आज लास्ट दिन हो, त्यही भएर आज जानु आँटेको होइन, जस्ट आजै हिँडेको। साथी जाँदैछ काठमाडौँ, अब फर्केर कहिले आउँछन् कहिले आउँछ त थाहा छैन। त्यही पनि अब के झऱ्यो के झऱ्यो र, उही बादलले माथिदेखिको उहाँ माथिदेखि उहाँ माथिदेखिको यहाँ तल्लोसम्म आयो र बादल त मतलब मान्छे झरी क्या भनेको हुन्छ नि। त्यो अब मिठो मिठो बयर खानु जानुपर्छ यसपालि। योभन्दा अघिल्लो वर्ष पनि खान गएकै हो बयर होइन, ठुल्ठुलो। योपालि पनि खान जाने हो, मिठो मिठो बयर छ। सो अनि भेट्न पनि कार्यक्रममा आज लास्ट भेटघाट हो नि त साथीसँग। सो आज साथी 5 बजेको गाडीमा सायद जान्छ। अहिले हामी चाहिँ सर्टकट बाटो हो नि त यो त, ए साथीको घर जाने यही बाटो, उताबाट जङ्गलै जङ्गल गयो भने उता धेरै टाढो छैन, जस्ट 5-10 मिनटमा पुगिहाल्छ होइन। जङ्गल सर्टकट बाटो 5 मिनटमै पुगिहाल्छ। साथीको घर टाढो छैन, तर यताबाट चाहिँ फेरि साइकल बाइकहरू केही पनि जाँदैन, हिँडेर मात्रै हो सर्टकट। सो हेर्दै गर्नु होला, बाटो पुरै यस्तो यस्तो छ क्या, त्यही भएर यहाँ साइकल आउनु सक्दैन। यहाँ त बाघ चियाएको बाघहरू कहाँ नतान न यार मलाई यसरी। सो भाउजू नमस्ते नमस्ते, भाउजू त्यहाँ हुनुहुन्छ होइन, प्रमोदको चाहिँ भाउजू हो। आज यस्तो साथी जाँदैछ भिडियो बनाऊँ भनेर नि। सो हामी साथीको घर आइसकेँ यहाँनिर, यहाँनिर मस्त बसिरहेको छ। प्याकिङ पनि यही होला होइन, कुखुरा पनि प्याकिङ हुँदैछ यहाँनिर। जस्ट काठमाडौँ लानलाई लोक दुइटा पो रहेछ त यता र यता, म त कताबाट दुइटा टाउको निस्क्यो कि भनेर नि, जादुई रहेछ। कहाँबाट ल्याएको भाले? खसीबासबाट। कति रुपियाँ पर्दो रहेछ उता खसीबासतिर? कति रहेछ प्राइस, कति रहेछ? 900 800? उही उही झर्छ है झर्छ है। ए निस्किन्छ है निस्किन्छ। अब 5 बजे जाने मान्छे अनि फेरि रेडी भएको। त्यो अब हामीलाई त अब भाउजूले यो के भन्छ अरे बुहारीले हामीलाई स्वागत गर्नुभएको छ होइन। अब खानै त होला नि। धन्यवाद भाउजू। अलिक हरिहरि अब तिनवटा अहिले खाउँला फेरि। गाउँ यहाँ औ बर खाने के लिए आ जाओ। ऊ कता उता खाएर अगाइसक्यो। हामी यहाँ बयरको बोटमा आइसकेको छौँ होइन। यो भने बयरी बयर छ होइन, यो अलिक मोबाइलले बयर बुवा चाहिँ। अनि सुरग भाइको हाम्रो यो सुरग भाइले चाहिँ अब के अरे उहाँ पुरै निन्जा टेक्निक लगाइसकेको छ। बयर पक्रिन्छ सबै यसमा भुइँमा प्याच गएर यस्तो धेरै छ क्या। अब कुन झर्छ कुन झर्छ, टन्नै झर्न त झर्छ। सो त्यही भएर निन्जा टेक्निक लाग्छ। अब यो टेक्निकले काम गर्ने कि नगर्ने, सो त्यही भएर अब झार्न आँटेको। मेरो भिडियो हाम्रो भिडियो बनाउँदै यहाँ सरी यहाँ बसेर होइन, अनि यहाँ हामी यहाँ झार्छौँ, यहाँ झारेको भिडियो बनाउँ ल ल ल। यहाँ खुवाउनु पर्छ क्या। यहाँ समातेर भरे फेरि तिमी पनि यसो गर्ने होइन, यतिको समातेर यत्तिको आउनु पऱ्यो है त, यत्तिको।
भयो।
भइसक्यो। Thank you. So अब हाम्रो निन्जा टेक्निकमा चाहिँ यति परेछ, देखाउ त।
त्यो कोताले नै यहाँ टोपीमा पनि छ।
उसको चाहिँ टाउको टाउकोमा लाग्यो होइन, यति परिसकेको छ। त्यही राम्रो राम्रो ओइ ओइ यो अन्त बयार भनेको राख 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 बुझिनु। अब हामी भुइँको टिप्ने बेलामा छौँ। यति धेरै टन्नै झरेको छ नि भुइँमै टन्नै क्या बयार त। तिर्पल खोइ यहाँ घरको परिवार खोइ कोही निस्किनु।
भाउजू बाई बाई,
ल योगा बाई बाई गर, बाई बाई गरिदेऊ। नरुवा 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 बाई बाई।
छोरो बाई बाई। यहाँ आऊ त, यहाँ बस्नु ल।
इमोसनल गएपछि नरुवा ल, नरुवा बाई बाई। आउनुहुन्छ बाबु काका।
सकेपछि देखाउँ ल,
आम्मामा कति रुपियाँ पायो भन त।
Bye bye.
Bye bye जाउँ। भिडियो बनाएको छु मैले आज झन् यहाँ ऊ जान्छ भनेर। ल रुइदेऊ न यार अलिक मेरो कन्टेन्टमा यहाँ कमसेकम
अरे भाइ
कन्टेन्टमा जस्तो यो धमाका हुन्छ।
नजानु न, मात्र चाबी खोजेको ल ल जान नहुने क्यान्सल। कुन गीत हो?
के थियो
ए फकाउन आज।
पकाउन आउँदैन। ए टाउको लुकायो यार।
तिमी कहिले आउँछ?
म त अहिले आउँदिनँ होला, अलिक पछि उतैतिर म त अब। सो अब हामी यहाँ अहिले आइसक्यौँ होइन। यहाँनिर साथीको सामान झारिदिइसकेँ। यति तिनवटा सामान छ, स्कुटी छ, गाडी चाहिँ उताबाट आउनुपर्ने होइन। अनि साथी त्यहाँ बसको आमा कत्रो कुचेको त हेर्नु न गाइस, सायद यो पल्टेकै होला। यहाँ लम्ब्याङ लम्ब्याङ गरेर हिँड्दैछ। ऊ जानुपर्ने, अब उसलाई छोड्नुलाई आएको यहाँनिर। अब बस कतिखेर आउँछ त थाहा छैन। अब वेटिङ फर बस। हाम्रो यहाँ बस आइसकेको छ साथीजनालाई होइन।
जस्ट जानुपर्ने यहीँनिर हो। ल म यो लिएर आउँछु।
भाँडा त भित्र होइन, भाँडा त उता त्यहाँ छ उता। अरू दुइटा झोला उता हाल्नु न छिटो।
यो चाहिँ यता छिटै हो।
यो कुन ठाउँ जाने भन्नु त?
मेरो बस स्टप।
यो पनि
यो के हो यो?
काउली बस स्टप है दाइ।
काउडी।
दुइटा है मेरो।
ल
फर्सी त छैन नि, फर्सी त छैन नि।
काउली मात्र हो त।
बाई बाई, सी you.
ल शुभ यात्रा भनेर भनिदेऊ एकचोटि, शुभ यात्रा।
अब हामी शुभ यात्रा साथी, बाई बाई। सो साथी चढेर गइसक्यो, म चाहिँ स्कुटी लिएर जानुपर्ने होइन, पुऱ्याउन आएको। अब जाने हो सिधै घरतिर, बाई बाई। साथी गयो, अब कहिले आउँछन् हो। अब हामी अहिले साथीलाई पुऱ्याएर गाडी चलाएर स्कुटी घरमा राखिदिएर अब हामी फेरि पनि घर जान घर हिँडेको। रात पनि पर्न आँट्यो नि त। अनि हाम्रो यत्रो बयार चाहिँ बयारको झोला बोकेको छौँ होइन। अनि सुरक भाइले त गोजीमा हालेको छ, उसको त अहिले पेन्ट झर्छ। मेरो त गोजीमा होइन, गोजी नै झर्ने, गोजी पुरै कट, गोजीमा मैले लगाएको थिएँ अघि होइन, कट्टु नै पुलित्तै झऱ्यो क्या। अनि त्यो मैले यो लगाएको होइन, मैले गोजी यस्तो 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 गरी हिँड्नु पर्थ्यो। सो आजको हाम्रो भिडियो यहीँ सकिन्छ होइन, हेर्दै गर्नु होला, फेरि पनि आउने नै छ हाम्रो blog. See you tomorrow, bye bye. Video मन पर्नुभयो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.